कुराहरू राख्न फेरि आएको उपस्थित भएको छु। र विषय हामी अहिले प्रजातन्त्रमा छौँ र यो स्वतन्त्र दिवस मनाउनको लागि सबैजना लागि परेका छन्। र आज सिक्किममा सबैजनाले स्वतन्त्र पाएका छन् के त? यो कुरोहरू सबैजनाले सोच्नुपर्ने कुराहरू आएको छ। आज एक दुईजनाले मात्रै स्वतन्त्र पाएको देखिँदैछ, प्रायः गरिबीहरूले कसैले पनि स्वतन्त्र पाएको छैन। यो कुरो अचम्मको कुरो छ। स्वतन्त्र भनिसकेपछि सबैजनाको स्वतन्त्र हुनुपर्ने हो। एउटा स्वतन्त्र मनाउँदा पनि एउटा महत्त्व हुनुपर्छ स्वतन्त्रको पनि। बिना महत्त्वमा स्वतन्त्र मनाइँदैछ। जुनै कार्य गर्दा पनि हामीले एउटा महत्त्व छैन भने त्यसको केही पनि महत्त्व हुँदैन, मतलबै हुँदै हुँदैन, त्यसको कुनै मतलब रहँदै रहँदैन। र जस्तै लिक बेगारको रेल, रेल बेगारको लिक चाहिँ काम दिँदैन, गाई बस्तु बेगारको गाईको कटेरो काम दिँदैन। हो त्यस्तै प्रकारले खेतीबाली लगाएको छैन भने त्यो पृथ्वीको अर्थै के रहन्छ र? अर्थ हुनुपर्छ, सबै कुराहरूको अर्थ हुनुपर्छ। र आज कुनै गरिबीहरूले स्वतन्त्र भएर जिउन पाएको छैन। स्वतन्त्र गरिबीहरू जतिलाई अन्याय र अत्याचार मात्रै भइरहेको छ। सबै कुराहरूमा दबाउ, शोषक यस्तो बढेर गएको छ। आज जुन गरिबीहरूले पाउनुपर्ने कुराहरू पाएको छैन, यो कसरी स्वतन्त्र मनाउनु? आज तपाईँहरू सबैजना स्कुलतिर बिजाएर त्यो नानीहरूलाई डान्सहरू सिकाउनु हुँदैछ, हर कुराहरू गर्नुहुँदैछ स्वतन्त्र दिवस मनाउनुको लागि। चिफ गेस्टहरू पनि बोलाउनुहुन्छ, चिफ गेस्टहरू पनि आउँछन्। तर कसैलाई स्वतन्त्र छ र आज तपाईँहरूले स्वतन्त्र दिवस मनाउनु हुँदैछ त? स्वतन्त्र दिवस मनाउनु त पर्छ, एकदम राम्रो कुराहरू हो। स्वतन्त्र भएको छ, भारत स्वतन्त्र भयो, फ्रिडम भएको छ, सबैजनालाई फ्रिडम भएको छ भन्ने कुराहरू छ। तर दुई चारजनालाई मात्रै फ्रिडम देखिँदैछ नि, जो झोले चम्चे गर्छ नि, झोला बोकेर हिँड्ने, चम्चे गर्ने, सरकारको झिँगा धपाउने, रुलिङ गभर्मेन्ट एसकेएम गभर्मेन्टको झिँगा धपाउने, यस्तोहरूले मात्रै स्वतन्त्र पाएको देखेको छ। कुनै खाँटी गरिबीहरूले स्वतन्त्र पाएको छैन। जुन सहुलियतहरू बाँडिँदैछ ती गरिबीले पाएको छैन, त्यो कसरी स्वतन्त्र भयो? जुनै काम गर्दा पनि, जहीँ जाँदा पनि, मन्दिर चर्च गुम्पा जाँदा पनि मान्छेले हृदयमा स्वतन्त्र बोक्नु पर्यो, सबैजनालाई सम्मान इज्जत दिनु पर्यो। विशेष गरी खेती किसान गर्ने व्यक्तिहरूलाई कसैलाई पनि सम्मान इज्जत छैन। आज खेती किसानै गरेन भने, आज किसान गर्ने व्यक्तिहरू छैन भने आज संसारमा कसरी मान्छे जिउँछ होला त, कसरी बाँच्छ होला त? आफै सोच्नुहोस् त लु। आज खेती किसान गर्ने व्यक्तिहरूको कुनै पनि उहाँहरूलाई स्वतन्त्र छैन। उहाँहरूले दुःख पाइराखेको छ। सब्जी रोप्छन् बिचराहरूले मरिमरि। हिजो अस्ति भर्खरै यहाँ परतिर एउटा, हिजो अस्तिको दिन पाटिम नजिताममा एउटा प्रोग्राम भयो। एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टबाट मान्छे आउनु भएको थियो र उहाँहरूले सब्जीहरूको बारेमा कुन कुन बिमारीहरूलाई कुन कुन दबाईहरू लगाउनु पर्छ भनेर त्यसको बारेमा धेरै जानकारीहरू दिनुभयो। सबैजना मान्छेहरूले, खेती किसान गर्ने व्यक्तिहरूले खाताहरू लिएर बसेका थिए, दबाईको नामहरू सबैले लेखेर बसेका थिए। उहाँले एकदम राम्रो कुराहरू गरिदिनु भएको, खेती जति लगाउने व्यक्तिहरूलाई यो सुझाव सल्लाह दिनुभएकोमा उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र यो हामीले सब्जी त लगाउँदैछौँ, बेच्ने मार्केटिङ छ के त? बेच्ने मार्केटिङ त छ जस्तो लागेन। यो त अर्ग्यानिक स्टेट हो नि सिक्किम त। अब यो अर्ग्यानिक स्टेटको जुन सब्जीहरू भयो, फलफुलहरू भयो, सुन्तला, अम्बक, नस्पाती, त्यहाँदेखि लिएर गएर आरु, आरुचाहरू, हर कुराहरू छ। र त्यसमा अहिले नयाँ नयाँ कुन कुन फ्रुटहरू, कोलाहरू हुन्छ, हर कुराहरू हुन्छ सिक्किममा। यो चाहिँ कहाँ जानुपर्ने हो त? सिक्किमभित्रै त बसिरहनु पर्ने होइन नि त, यो त बाहिर जानु पर्यो नि। आज सरकारले, आज हाम्रो गोले साहबले कहाँ कहाँ कता कता कुन कुन बजारमा गएर सपिङ गर्दै गरेको देखिन्छ। सपिङ गर्नु होइन नि सर, तपाईँ सपिङ गर्न जानुपर्ने होइन नि। तपाईँले त्यो सपिङ गरेर कुनै खेती किसान गरेर लगेर सब्जी बजारमा बेच्ने मान्छे सबैजनाको समाधान भयो त? तपाईँले दुई चारजनालाई किनिदिँदाखेरि, दुई चारजनाको किन्दाखेरि, त्यो पनि फेरि पुरै किनिदिनु भएको छैन, यसो अलिअलि अलिअलि देखाउटी किनेको छ, अनि तपाईँ भिडियोमा आउनु भएको छ। हामी खेती किसान गर्ने व्यक्तिहरूलाई त्यो ठिक लागेन, पटक्कै ठिक लागेन। तपाईँहरूले तपाईँहरूको सागसब्जी सिक्किम सरकारले चाहिँ, गोले साहबले चाहिँ सागसब्जीहरू कतिको बिक्री हुँदैछ, तपाईँहरूको मार्केटिङ कस्तो राम्रो हुँदैछ, तपाईँको सब्जीहरू फर्काउनु परेको छ कि छैन, बिक्रीपट्टा भएको छैन भने म यो बिक्रीपट्टा हुने म व्यवस्था मिलाउँदैछु भनेर तपाईँले किन भन्नु हुँदैन त? किन यो सब्जीहरू चाहिँ, हाम्रो सिक्किमको सब्जीहरू चाहिँ बाहिर वितरण हुँदैन त? सिक्किमको एउटा अर्ग्यानिक छाप लाग्नु पऱ्यो नि, अनि बाहिर वितरण हुनु पऱ्यो। त्यसो गऱ्यो भने त खेती किसान गर्ने व्यक्तिहरू कोही पनि त गरिबी रहँदैनन्, पृथ्वी पनि बाँझो रहँदैन नि त।
अनि तपाईँले जब नोकरी दिइबस्नु पर्दैन पनि, आफै नोकरी हुन्छ तिनै। तपाईँको त्यो 9,000को स्यालेरीमा चाहिँ मान्छे ठिक लाग्यो। त्यो बेकारमा मान्छे झोले चम्चे बनाउनुको लागि मात्रै त्यो काण्ड गरेको जस्तो देखिँदैछ। यो कुरोहरू सबैजनाले बुझ्नुपर्ने कुराहरू आएको छ। आज सरकारको मात्रै महिमा नगरौँ, आज सबै स्वतन्त्र भएर बाँचौँ। एउटा सिक्किम एउटा शान्ति देश हो। आज कति मान्छे मारिँदैछ, कुटिँदैछ, त्यसको कानुनहरू केही भएको छैन। बाहिरको मान्छे त यहाँ सिक्किममा त पस्नै भएन। बाहिरको आएर कसैले गल्ती गर्दैछ भने कानुन गर्नु पर्यो नि, एकैचोटि मारिहाल्नु पर्ने सिचुएसन त छैन। मार्दैछ त, हिजो अस्ति भर्खरै दार्जिलिङको भाइ मार्यो, उहाँको मैले नाम भुलेँ, उहाँलाई मार्यो। किन मार्नु? उसले केही गल्ती गर्दैछ भनेदेखि चाहिँ उहाँलाई त कानुनमा दिनु पर्यो नि, कानुन हुनु पर्यो नि त सिक्किममा। कानुन भन्ने सिक्किममा पटक्कै छैन। जति पनि बाहिरबाट आउनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, सिक्किममा होसियार गरेर आउनुहोस्। सिक्किममा एकदमै गुन्डागिरी बढेर गएको छ, शान्ति छैन सिक्किममा, अशान्ति छ। अब आउने भाइ बहिनीहरूले के सिक्छन् होला त? हाम्रो पढालेखा भाइ बहिनीहरू त्यत्रो त्यत्रो पढेका भाइ बहिनीहरू छन्, तर आज हाम्रो सिक्किम सरकारले चाहिँ जिन्दाबाद मुर्दाबादको उपरान्त अरू कुनै कुराहरू विकल्प सिकाएको छैन। यो कुराहरू सबैजनालाई थाहा भएको कुराहरू हो र सबैजना हामी सिक्किमे खाँटी नागरिकहरू जति एउटा मिलेर एउटा मेजोरिटी रहेर एउटा सत्य नीतिपट्टि हामी लागि पर्नुपर्छ। अनि यो यस्तो असत्य नीतिपट्टि हामी लागि परेर यो कुनै कुराहरूको पनि फाइदा होला जस्तो देखिएको छैन सिक्किममा। र यो धेरै कुराहरूको लागि जानकारी गर्नुपर्ने, आज सबै जनताहरूले जान्नु बुझ्नुपर्ने कुराहरू हो। आज हामी खाँटी सिक्किमे नागरिक भइसकेपछि आज सिक्किम कस्तो हुनुपर्ने त, सिक्किमलाई कस्तो बनाउनु पर्ने त? आज हाम्रो पढालेखा भाइ बहिनीहरू चाहिँ जिन्दाबाद मुर्दाबाद भन्नु नै मात्रै पढाएको त होइन होला नि, तपाईँहरूले पढाएको त्यस्तो गरेर पढाएको त होइन होला नि। आज सरकारले कस्तो काम गर्दैछ त्यो पनि त निगरानी राख्नु पर्यो नि पढालेखाले त। हामी त त्यति बेसी पढेका छैनौँ, हामी त त्यस्तो पढालेखा भएको व्यक्तिहरू होइनौँ, हामी त खेती किसान गर्ने व्यक्तिहरू हौँ। र खेती किसान गर्ने व्यक्तिहरूको धेरैजनाको गुनासो छ, तर पढालेखा भाइ बहिनीहरूले यसको लागि चाहिँ समाधान गर्नु पर्यो नि। जुन कुराहरूको असुविधा हुँदैछ सिक्किममा त्यो कुराहरूको समाधान गर्नु पर्यो कि रुलिङ गभर्मेन्टलाई बढी बढाइ गर्नु चाहिँ होइन। बढी बढाइ गर्ने खालको काम गरेको छ भने बढी बढाइ गर्नुपर्छ। तर आज हेर्नुपर्छ, एसकेएमका कार्यकर्ताहरू हेर्नुपर्छ, उहाँहरूको सरकारको बढी बढाइ गरिरहेको छ। सरकारले त पुरै गुन्डागिरी पालेको जस्तो देखिँदैछ त, हामी गाउँ समाजबाट देखिँदैछ यो कुराहरू, त्यस्तो हुँदैछ। आज हाम्रो भाइ बहिनीहरूले के सिक्दैछ त? अब राम्रो काम त सिकेको छैन, त्यही गुन्डागिरी गर्नु अनि गयो माथि झोले चम्चे गर्यो, जिन्दाबाद मुर्दाबाद भन्यो, त्यतिमै हाम्रो छोराछोरीहरूलाई चाहिँ त्यही दर्जामा हिँडाइदिएको छ। सकारात्मक सोच छैन कसैको, नकारात्मक सोचमा हालिदिएको छ। यो नकारात्मक सोचबाट चाहिँ हट्नुपर्छ। पढालेखा भाइ बहिनीहरू हो, सबै शिक्षितहरू हुनुहुन्छ तपाईँहरू सबैजना पढालेखा युवाहरू हुनुहुन्छ। आज सिक्किम के हुँदैछ, सिक्किमको चिन्ता गर्नुहोस्। तपाईँ भोलिको दिनमा बसोबासो गर्ने सिक्किममा हो, आउने पिँढी बसोबासो गर्ने सिक्किममा हो। जति पनि सिक्किमको खाँटी नागरिक हुनुहुन्छ नि, तपाईँहरू यो झोले चम्चे पटक्कै नगर्नुहोस्। आज आफ्नो देश कता जाँदैछ, सरकारले कस्तो काम गर्दैछ, कुन चाहिँ नेताले राम्रो कुराहरू गर्दैछ, त्यो नेताको पछि लाग्नुहोस्। तपाईँहरू भ्रष्टाचार गर्दैछ भने भ्रष्टाचार नेताको पछि कहिले पनि नलाग्नुहोस्। हाम्रो देश कहिले पनि अगाडि बढ्दैन, जहिले गरिब हुन्छ हाम्रो देश, धनी कहिले पनि हुँदैन है हाम्रो देश चाहिँ। हाम्रो देश धनी बनाउनु पर्छ भने तपाईँ हामी खाँटी सिक्किमे नागरिकहरू जति जागरुकता रहनुपर्छ। आज यता नाराबाजी गर्दै त भन्दा त्यता नाराबाजी गर्न नजानुहोस्। गल्ती देखिँदैछ, राम्रो देखिएको छैन, सबै समाजले राम्रो देखिएको छैन यो कुराहरू। तपाईँहरू पढालेखा भाइ बहिनीहरूले चाहिँ यो काम पटक्कै नगर्नुहोस्। सरकारले कस्तो काम गर्दैछ त, अब अडिट रिपोर्ट माग्नुहोस् र तपाईँहरू अडिट रिपोर्ट पढ्नुहोस्। तपाईँहरू पढालेखा भाइ बहिनीहरू हो, त्यसको लागि तपाईँहरूलाई पढाएको हो। नोकरीको मात्रै त्यो 9,000को पिछा लागेर तपाईँहरूको भविष्य बनिने होला छैन, तपाईँहरूको त बनिन्छ होला सायद, तर आउने पिँढीको भविष्य बनिँदैन। आउने पिँढीहरू के गर्छ त अब? काटमार, अर्कालाई मारिदिनु, अर्कालाई कुटिदिनु देखिनु उपरान्त त कुनै काम पनि तपाईँहरूले चाहिँ ज्ञान सिक्नुहुन्न। र प्रजातन्त्रमा चाहिँ अब हामी फ्रिडम भएर बसोबासो गर्नुपर्छ, प्रजातन्त्र हुनुपर्छ, सबै मान्छेले बोल्न पाउनुपर्छ, सबै मान्छेले न्याय कानुन गरे न्याय पाउनुपर्छ। र यस्तै प्रकारले हो भने चाहिँ सिक्किममा राम्रो सिचुएसन छैन। बाहिरबाट आउने टुरिस्टहरू पनि डराउन थालिसकेको छ। सबैजना जति पनि बाहिरका मान्छेहरू डराउँदैछन्, किन भन्दाखेरि सिक्किममा गुन्डागिरी बेसी बढेर गयो नि। सिक्किम शान्तिमय देश हुनुपर्ने, सिक्किम भनिसकेपछि एउटा सबभन्दा सानो राज्य, भारतको 22औं राज्य सिक्किम, यो खोइ सिक्किमको यस्तो व्यवस्था। यो जुन चाहिँ रुलिङ गभर्मेन्ट छ नि, सरकार जो बनिएर बसेको हुन्छ नि, 5 वर्ष सरकार बनिएर बसेको हुन्छ, 5 वर्ष सरकारले राम्रो काम गर्नुपर्छ, अनि मात्रै तपाईँहरूलाई पनि सबैले धन्यवाद दिन्छ, तपाईँले जिन्दाबाद भन्छ। तर यस्तो गुन्डा गर्नु, कुनै के गर्नु, पुलिस थाना कचहरी सबै तपाईँहरूकै बनाउनु चाहिँ हुँदैन।
गरिबको लागि हो नि त त्यो त। तपाईँहरू त सबै गरिबको लागि काम गर्छु भनेको हो नि त। आज खोइ गरिबको लागि काम? खोइ गरिबले न्याय पाएको? कहाँ छ गरिबले न्याय पाएको? आज यो सबै सिक्किम, अल सिक्किममा घुमौँ त हामीहरू, बुझौँ त सबैजना। तपाईँ पढालेखा युवाहरू अल सिक्किममा गाउँ बस्तीतिर पसेर बुझ्नुहोस् त, आज समाजको व्यवहारहरू कता जाँदैछ, के हुँदैछ त? यो राम्रो देखिएको छैन। सागसब्जीहरू हामी खेती किसान गर्ने व्यक्तिहरूले सागसब्जीहरू लगाउँछौँ, दुःख गर्छौँ। हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्टबाट मान्छेहरू आएर यहाँनिर ट्रेनिङहरू, तालिमहरू, यो प्रकारले तपाईँहरूले दबाई पानी गर्नुहोस् भनेर सुझाव दिनुहुँदैछ। राम्रो कुराहरू, त्यसमा धन्यवाद दिन्छौँ हामीले। तर मार्केटिङ छैन नि त। सब्जीहरू त फर्केर आउँदैछ त घरमा, गाईबस्तुलाई खोलिदिनु पर्दैछ। देखेका छौँ हामीले धेरै जग्गा। अहिले त टेक्नोलोजी जमाना हो कि सबैतिरबाट हामीले देखाउँछ, देख्छौँ हामीले, सबै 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 मान्छेले देखेका हुन्छन्। अहिले त टेक्नोलोजी जमाना छ, आइफोनहरू छ, ठुल्ठुलो फोनहरू छ। हो, यस्तो फोनबाट सबै कुराहरू देखिन्छ। यस्तो देख्दा देख्दै पनि आज यो सिक्किममा के हुँदैछ त? सिक्किम त अर्ग्यानिक स्टेट हो नि, भारत सरकारले पनि घोषित गरेको हो नि अर्ग्यानिक स्टेट भनेर। अब यो अर्ग्यानिक चाहिँ कहाँ जानुपर्ने हो त? यहीँ सिक्किमभरि मात्रै त खाइसक्छ, बिक्री नै भएको छैन नि, बिक्दै बिक्दैन। अब यहाँको सागसब्जीहरू, अर्ग्यानिक सब्जीहरू बेच्ने बजारहरूको व्यवसायिकहरू मिलेकै छैन। यही सिङताम बजारमै हेरौँ, सिङताम बजारमा राम्रो छँदै छैन। सब्जीहरू लिएर गयो, घाममा टन्टरपुर घाममा राख्यो, ओइलेर लर्याकलुरुक हुन्छ, कलकलाउँदो सब्जी लिएर गयो, घामले बर्बाद भएको हुन्छ। अनि त्यो सब्जी बिक्री हुँदैन। ओइलेको सब्जी कसले किन्छ? पहेँलो भइसकेको सब्जी कसले किन्छ? लर्याकलुरुक भएको हुन्छ। अनि त्यो सब्जी किनिदिँदैन बिचराहरू, फेरि फर्केर ल्याउनु पऱ्यो घरमा। कतिले त अर्काकोबाट खरिद पनि गरेको हुन्छ। उहाँहरूले राम्रो काम गरेको हो नि त, कसैको निम्तिबाट खरिद गरिदिएको त राम्रो नि, उनीहरूको पनि त बिक्री भयो नि। तर जसकोबाट खरिद गरेर लिएर गयो सब्जी, जसले लिएर गएको छ नि, जुन बिजनेसम्यान जसले खरिद गरेर बेच्न लाँदैछ नि बजारमा, त्यो मान्छे पुरा ठगिँदैछ, फर्केर आउनु पर्दैछ, फकटै पैसा तिर्दैछ उसले। ऊ कहाँबाट उँभो लाग्दैछ त? आज सिक्किमको गरिबीहरू कसरी उँभो लाग्छ त? सिक्किमको गरिबीहरूलाई चाहिँ माथि उकास्छु भनेर अहिलेको रुलिङ सरकारले कुन मुखले भन्नुहुँदैछ त? गरिबको लागि कोही नै काम गर्नुभएको छ? एमएलए गाउँ गाउँमा जानु, 3-3 महिनामा गाउँ गाउँमा जानु भन्नुहुँदैछ। आज कसैको घरको वरिपरि पहिरो लड्यो भने एनसीको वालहरू माग्दाखेरि त्यो छिटो स्याङ्सन किन नभएको त? सरकारले त देनदेर गर्नु पऱ्यो नि। जस्तो रिपोर्ट पुग्छ नि, रिपोर्ट पुगिसकेपछि, एमएलएकोमा रिपोर्ट पुगिसकेपछि एमएलएले देनदेर पञ्चायतलाई पठाउनु पऱ्यो, इन्क्वायरी गर्नु पऱ्यो, एमएलए आफै आउनु पऱ्यो, त्यो घरमा हो कि होइन प्रमाण गर्नु पऱ्यो, प्रुफ गर्नु पऱ्यो। पहिला प्रुफ गरेर हो रहेछ, सत्य तथ्य रहेछ, अब त्यसकोमा कति खर्च आउँदैछ त, त्यो छिटो छिटो स्याङ्सन गरिदिनु पर्दैन? भोलिको दिन त्यो घर लड्छ नि त, ढिलो गऱ्यो भने लड्दैन? तर आज त्यसमा छैन, ध्यान छैन, ट्याक्कै पटक्कै ध्यान छैन। हाम्रो सत्ता कसरी हासिल गरौँ र चौकी कसरी बचाउँ, चौकी बचाउनेपट्टि मात्रै हजुर नलागिदिनुहोस्, जनताको पिछा पनि लागिदिनुहोस्, गरिबीको पिछा लागिदिनुहोस्। भाषणमा चाहिँ राम्रै चिप्लो घस्नुहुन्छ कि, तर भाषणमा मात्रै चिप्लो घसेर हुँदैन। आज युवाहरूलाई जिन्दाबाद भन्न मात्रै लगाएर चाहिँ हुँदैन। त्यो जिन्दाबादको नाराहरू चाहिँ लगाउनु चाहिँ पटक्कै हुँदैन। जिन्दाबादले गर्दाखेरि यो काण्डहरू हुँदैछ। आज सिटिजन एक्सन पार्टीको भनाइ एकदमै राम्रो छ। सबैजना सिक्किमका जनताहरू एउटा नेताको भिजन बुझौँ। सबैजनाले एउटा राम्रो काम गर्छु जसले भन्दैछ त्यहाँलाई भोट दिनुपर्छ। हामी एकता हौँ। अब यस्तो यो भ्रष्टाचारबाट हामी मुक्ति हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ, सबै खेती किसान गर्ने व्यक्तिहरू सबै धनी हुने खालको व्यवसायिकहरू हुनुपर्छ। आज सबै गरिबीहरूकोमा पैसा आउनुपर्छ। अर्ग्यानिक स्टेट हो नि यहाँ त। यहाँ सिक्किममा मान्छे कसरी गरिबी रहँदैछ त? आज किन बेकारी हुँदैछ त? किन गरिबी बेसी बढेर जाँदैछ त? आज सबै सरकारको दबाउ हो यो कुराहरू। आज गरिबको लागि कुनै पनि काम गरेको छैन। गरिबको लागि काम गर्छु भनेर भाषण चाहिँ बहुत दिएको छ कि, तर कुनै गरिबको लागि काम दिएको छैन। गरिब कहीँबाट अगाडि बढ्ने जग्गाहरू राखिदिएको छैन र गरिब अगाडि बढ्ने जग्गाहरू राखिदिनुपर्छ र सरकारले यो कुराहरू एकदमै निगरानी राख्नुपर्ने कुराहरू हो। आज खेती किसान गर्ने व्यक्तिहरूको कसै कसैको पनि सुविस्ताको कुराहरू छैन, कसैको सुविस्ताको कुराहरू छैन। आज कुनै बाहिरको मान्छे सिक्किममा केही मजदुर गरेर पैसा कमाउनको लागि आयो भने मारिँदैछ, छुरी हानी हानी मारिँदैछ। न्याय पाउनु पर्यो नि। अनि कुनै विपक्षी पार्टीहरूले कुनै कुरो आवाज उठाएर जाँदाखेरि उहाँहरूलाई पनि कुटिँदैछ त। किन यो गुन्डागिरी बेसी बढेर गयो नि त? सरकारै गुन्डा भइगयो नि त। अब यो त सिधै सरकारै गुन्डा भन्दा हुन्छ अब त सबैजना मान्छेले, यो सबैजनालाई थाहा भएको कुराहरू। र यस्तो गुन्डा सरकारको पिछा तपाईँहरू नलागिदिनुहोस्। र सिक्किमे भइसकेपछि सिक्किमको हितमा काम गर्ने जुन चाहिँ सरकार बनाउनु पर्ने त्यस्तो खालकोलाई सरकार बनाऊँ। अनि एउटै सरकारलाई मात्रै हामीले भोट दिएको दिएकै कहिले पनि नगरौँ। यो सरकारले राम्रो काम गरेको देखेको छैन। आज हामी विशेष गरी हाम्रो समाजमा ठुलो क्षति नोक्सानी पुग्दैछ। समाजमा मान्छे कुनै पनि सत्यता बसेको छैन। आज किन सत्यता बसेन त भन्दाखेरि सरकारकै यो गल्तीले गर्दाखेरि मान्छे राम्रो छैनन्।
आज कुनै गरिबलाई पर्यो भने साह्रै सहायतापट्टि छैन। जति पनि पैसा कमाउनु हुने व्यक्तिहरू हुनुहुन्छ नि, गरिब दुखीहरूलाई अलिकति थिचोमिचै जस्तो देखिन्छ, हो कि होइन? समाजमा सबैतिर विचार गर्नुहोस्, जति गरिबीहरूले विचार गर्नुहोस्, मेरो कुराहरू गलत हो कि सही हो, समाजमा पत्तो लगाउनुहोस् र चाहिँ अनि त्यहाँबाट कमेन्ट गर्दा पनि नराम्रा कमेन्ट गर्नुपर्ने, राम्रा कमेन्ट गर्नुपर्ने, अनि कमेन्ट गर्नुहोस्। सुझो नबुझो कमेन्ट नगर्नुहोस्। कमेन्ट गर्दाखेरि राम्रो कमेन्ट गर्नुहोस्। यहाँ एकजना हिजो अस्ति मैले एउटा भिडियो बनाएकोमा एकजनाले भन्नुहुँदै थियो, मेजोरिटी नै हुँदैन, झोले चम्चीहरू एकपट्टि लागिहाल्छ, कसरी यो कुराहरू सम्भव छ भनेर भन्नुहुँदै थियो। हो, उहाँले ठिकै भन्नुहुँदैछ, सम्भव नै छैन, झोले चम्चीहरू एकपट्टि लागिदिइहाल्छ। यो झोले चम्चीहरूले गर्दाखेरि बिग्रेको हाम्रो पढालेखा भाइ बहिनीहरू चाहिँ त्यो झोले चम्चीपट्टि लाग्दियो नि त। र सबैजना जागरुकता हुनुपर्छ, अब सबैले ज्ञान लिनुपर्छ, एउटा चेतावनीमा आउनुपर्छ र सबै समाजहरू जति मिलेर आज सिक्किमे जति मिलेर चाहिँ आज सिक्किमको हितमा काम गरौँ, झोले चम्चे कसैको पनि नगरौँ। सरकार बनाइसकेपछि चाहिँ जनताहरू चाहिँ जति खेती किसान गर्ने व्यक्तिहरू चाहिँ खेतीमा लागू हुनु पर्यो नि, ध्यान दिनु पर्यो नि, सबै व्यक्तिहरूले ध्यान दिने जग्गा बनाउनु पर्यो नि। आज सब्जी हाम्रो यहाँको सब्जी चाहिँ सिक्किमको अर्ग्यानिक सब्जी चाहिँ सबै बाहिर वितरण भइदियो भने सुन्तला हुने ठाउँमा सुन्तला लगाउँ, के के थोकहरू हुन्छ हाम्रोमा, इस्कुस हुने जग्गातिर इस्कुसको खेती गरौँ, थुप्रो छ नि त खेती गर्नुपर्ने, तर मार्केटिङ छैन। मान्छेले गर्न त चाहेको छ तर मार्केटिङ छैन। यो मार्केटिङ व्यवस्था मिलाउनु पर्ने त सिक्किम सरकारको हो नि त, किन मिलाउँदैन त सिक्किम सरकारले? र जसले जुन नेताले यो मार्केटिङको व्यवस्था मिलाउँछु भन्छ नि, उहाँलाई भोट दिएर चाहिँ हामीले जिताएर 5 वर्ष हेरौँ। आज सिटिजन एक्सन पार्टीको भनाइ एकदमै राम्रो छ, सोच्नुहोस् बुझ्नुहोस्, तपाईँहरूले आन्दोलन नगर्नुहोस् सिटिजन एक्सन पार्टीमाथि, उहाँले पनि केही राम्रो काम गर्छु भन्नुहुँदैछ। र गणेश सरको भिजन एकदमै राम्रो छ। गणेश सरको भिजनलाई सोच्नुहोस् बुझ्नुहोस्, तपाईँहरूले मनन चिन्तन गर्नुहोस् के रहेछ सत्य र अहिलेको रुलिङ गभर्मेन्टको कुराहरू के रहेछ र अहिले गणेश सरको कुराहरू के रहेछ, यो कुराहरू बुझ्नुहोस्। एसडिएफ पहिला 25 वर्ष सरकार गरेर चाहिँ अर्ग्यानिक स्टेट बनाइदिएको छ। अब अर्ग्यानिक स्टेट बनिसकेपछि अब आउने सरकारले त यो अर्ग्यानिकको बारेमा त केही न केही जानकारी गर्नु पऱ्यो नि त। यहाँको सागसब्जीहरू त बाहिर वितरण हुनु पऱ्यो नि। त्यसो गऱ्यो भने त बाहिरको मान्छेले अर्ग्यानिक खान्छ नि त, उहाँको मान्छेहरू पनि त अलिकति स्वस्थ हुन्छ, राम्रो हुन्छ। सिक्किममा त राम्रो राम्रो ठुल्ठुलो हस्पिटलहरू बनिनु पऱ्यो नि, किन भन्दा यो स्टेट नै अर्ग्यानिक स्टेट हो। यहाँको पानी हावाहरू यो रुखपातहरूको सबै सबै दबाई पानी मेडिसनै मात्रै छ सिक्किममा। तर आज यस्तो मेडिसन भएको जग्गामा चाहिँ टुरिस्टहरू आउने जग्गामा चाहिँ आज कुटमार हुँदैछ भनेदेखि कसरी सिक्किम अगाडि बढ्छ? यो कुराहरू जानकारी गर्नुहोस्। र यति भन्दै यो मेरो छोटो सन्देशलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।